हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my channel again. म हो अञ्जना गुरुङ। फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज फेरि पनि म जाँदैछु माइत घरतिर नै। माइत घरै त होइन, माइत घरतिरको साइडमा दिदीको घरमा जाँदैछु आज त साथीहरू। माइत घर हिजो गएँ भने आज दिदीको घर जाँदैछु। म मात्रै होइन, हामी बहिनी र म जाँदैछौँ। अनि हामी के के गर्छौँ त, दिनभरिमा के के गर्छौँ, कहाँ कहाँ जान्छौँ भन्ने कुराहरू हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक अवश्य गर्नुहोला है त साथीहरू। ओके, हामी अहिले जोडाको घर आइपुग्यौँ ल। कहाँ कहाँ जान्छ भन्ने थाहा छैन आज। अब सुरुमा यहाँ आइपुग्यो होइन, त्यसपछि पनि कहाँ कहाँ जान्छ थाहा छैन। लौ, कति राम्रो फुल है, बेसरी राम्रो छ नि त यो फुल त। ओ my God, म त नजिकबाटै खिच्न चाहन्छु कि यो फुललाई त। कति राम्रो के, कति राम्रो, ओ my God. ल है, हामी अहिले शिवचोकमा आइपुगेछौँ। अनि शिवचोकको अवस्था यस्तो छ, बाटो बनाएको हुनाले एकदमै जाम हुन्छ आजभोलि, अनि धुलो धुवाँ त्यस्तै। त्यसकारण मैले मास्क लाएको छु। अनि छिटो नै यो बाटो एकदमै राम्रो क्लिन एन्ड क्लियर हुँदैछ शिवचोकको बाटो। यहाँसम्म त आइपुग्यो रहेछ। अब छिट्टै नै यो सबै बन्नेवालामा छ, किनभने यो हाइवे हो नि त, राम्रो त बनाउनै पर्यो। सो एकदमै जाम हुन्छ अनि धुलो धुवाँ त्यस्तै हुन्छ। यता छ शिव मन्दिर। अनि हामी तिनजना भेट भइसकेको छौँ अहिले। लौ, यता नि बसेकै खन्दै रहेछ त। लु, यो शिवचोकको चौतारी नै राम्रो हुनेवालामा रहेछ। हिँड्दै आउने क्रममा फाइनली दिदीको घरमा आइपुगेँ। अब यहाँबाट पनि के के गर्छ, कहाँ कहाँ जान्छौँ हेर्दै गर्नुहोला। घरमा आएको यत्रो तालचा मारेर कता गइन्, घरबेटी छैन रहेछ। अब हामी साग चोर्न जानु पर्यो, धनी नआइकन। हामी चाहिँ साग चोर्नको लागि आइसकेछौँ बारीमा। अनि यतातिर हिमाल टलक्कै टल्किरहेको छ। आमा आमा, छिपेछ कि के होले साग त छैन। वान। तोरीको साग टिप्ने खेतालाहरू। साग टिप्न त बाल्टिन लिएर आएको छ त। मेथी यी यताको बेथे हो, त्यो मेथी हो, होइन बेथे हो यो पनि, त्यो नि यी है होइन के अरे तोरीको साग टिप्नु त डोको लिएर आउनु पर्थ्यो नि त हो। डोको लिएर आउनु पर्थ्यो, तर बाल्टिन छ यहाँ, तर पनि के छैन
बाल्टिन नि एउटा मात्रै भयो
है।
राम्रो
रुख है यो। हामी चाहिँ तोरीको साग टिप्दै हो। यता हेरौँ न हो गाइजहरू, एकचोटि एकचोटि हेर न, मेरो युट्युब फ्यामिलीलाई देखाउनु पर्यो नि त साग टिपेकोहरू को को रहेछ भनेर। खोइ अटेरीहरूले त हेर्दै हेरेन नि। एउटा अटेरी कता गयो? यहाँ के अरे सागको बारीभरि चोर पसेको थाहा छैन है त्यसलाई। सागको बारीभरि चोर पसेको थाहा छैन, आफू बाहिर बाहिर जता गयो नि गइरहोस्। अब हामी त यो एक थुम्से बनाएर जाने हो। अब यति धेरै छ साथीहरू, यस्तो राम्रो भएको छ कि हाम्रो साग। हामीले साग सबै रित्याइसक्यो। अब घरबेटी आमै ऊ सागको धनी बल्ल आइपुग्यो लु, त्यो पनि हातमा फोन लिँदै है। वे हाम्रो खाजा टाइम भएको छ अहिले। ए आर्नी खाना आइज, आर्नी खाना। पिँडालु होइन, आर्नी खाना आइज खेतालाहरू, साग टिप्ने खेतालाहरू। पिँडालु है। ट्यान टडाङ, यति धेरै साग टिपिसक्यौँ हामीले लु। ओहो, कति छाक पुग्छ होला हौ यो त। आयामलाई थाहा छ नि। फाइनली साथीहरू, हामीले चाहिँ साग टिपेर भ्यायौँ। अहिले हाम्रो बारी एकदमै नाङ्गो जस्तो भइसकेको छ। अब जे होस् आलुले हावा पाउने भयो। अनि यस्तो पोको पुन्तरो बोकेर, सागको पोको पुन्तरो बोकेर हामी जान लागेको घर। अनि चक्लेट खाएको, यस्तो पिरोवाला चक्लेट रहेछ कि हाम्रो जमानाको। लु, यति धेरै साग कसको बारीमा हुन्छ? हाम्रो बारीमा हुन्छ। अब यहाँ भाग बन्ड लाउने कुरा हुन्छ होइन त? तोरी साग, तोरी साग तोरी लाउरेहरूलाई खुलाइदिने हो क्या अब। अब यहाँ कति भाग हुन्छ भने यहाँ भाग बन्ड हुन्छ यहाँ। साग छैन तोरी लाउरे बिचराहरू। लु, हाम्रो साग भाग बन्ड भइसकेको छ, 6-7वटा भाग। अनि चिया पनि आयो, चियासँगै टाइगर बिस्कुट पनि खाने हो अरे साग टिपेको भाग। ल अब पाका र पुकी बोकेर, सधैँ यस्तै हो जिन्दगी, पाका पुकी बोक्ने। के तोरामा? ल बाई बाई, फेरि भेटौँला भोलि पर्सि है। साग। ल ल बाई बाई। आमा आमा, के विधि अँध्यारो आएको हो? यो पात कसले टिपिदिन्छ होला हामीलाई? दालचिनीको पात कति राम्रो बुट भएको कि है। तर साथीहरू, अहिले भने हामी वीरेन्द्र होइन, वीरेन्द्र होइन, लखन टोलमा आइपुगेछौँ। किनभने हाम्रो यहाँ चोलो घलेक सिलाउन दिएको थियो निर्मला एन्ड निस्मा टेलरमा। अब म नापेर देखाउँछु हजुरहरूलाई। ल, हाम्रो ड्रेस रेडी भइसकेको छ। कस्तो देखेछ हामीलाई?
राम्रो
हो। कस्तो देखेछ मलाई साथीहरू कमेन्ट गरिदिनु होला। नयाँ गुरुङ ड्रेसमा तर फुल चाहिँ लाएको छैन है, कति कुराहरू लाउन बाँकी नै छ। आमा, यो चोलो त कस्तो राम्रो देखेछ तर भिडियोमा भाइ। गाइज, हामी ड्रेस लिएर अब घरतिर प्रस्थान गर्दैछौँ। आज यति छिटो फर्किँदैछौँ है हामी। सधैँ हामी 5-6 बजे फर्किन्थ्यौँ भने आज यस्तो घाम लाग्ने बेलामा फर्किँदैछौँ है। गलबन्दी चिनो राजालाई सम्हाली जुन।
भरिलाई। साथीहरू, म चाहिँ आज छिटै नै घर आइपुगेँ। अनि आज दिनभरिमा के के गर्यो भन्ने कुराहरू त हजुरहरूले देखिसक्नु भएको छ। अनि मेरो निधारमा टिका पनि देख्नु भएको होला होइन, किनभने मैले टिकटक पनि बनाइसकेँ। आज छिटो आएको हुनाले मैले टाइमको सदुपयोग गर्यो, टाइमको सदुपयोग गर्यो भन्नुपर्छ होइन। आएर मैले हाम्रो ड्रेस लगाएर टिकटक पनि बनाइसकेँ। कस्तो लाग्यो हजुरलाई आजको भिडियो, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोमा भेट्छु भन्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।